नशा लाग्यो यो जीवनलाई, प्रभु तिम्रो सम्झनालाई भुल्नै कठिन भो यो मनलाई। वरदानको हात समाती तिम्रै पछि पछि लागिरहेछु। वरदानको हात समाती तिम्रै पछि पछि लागिरहेछु। तिम्रै स्नेह शान्तिको रङले जीवनलाई रङ्गाइरहेछु। तिम्रै स्नेह शान्तिको रङले जीवनलाई रङ्गाइरहेछु। प्रभु तिम्रो सम्झनालाई भुल्नै कठिन भो यो मनलाई। प्रभु तिम्रो सम्झनालाई भुल्नै कठिन भो यो मनलाई।
ओम शान्ति। आज मिति 2081 साल भदौ 17 गते सोमबार, तदनुसार सेप्टेम्बर 2, 2024। शिव बाबाको अनमोल महावाक्य। मीठे बच्चे, जसरी तिमीलाई निश्चय छ ईश्वर सर्वव्यापी हुनुहुन्न, उहाँ हाम्रो पिता हुनुहुन्छ, त्यसै गरी अरूलाई सम्झाएर निश्चय गराऊ, फेरि उनीहरूको राय लेऊ। जसरी तिमीलाई निश्चय छ ईश्वर सर्वव्यापी हुनुहुन्न, उहाँ हाम्रो पिता हुनुहुन्छ, त्यसै गरी अरूलाई सम्झाएर निश्चय गराऊ, फेरि उनीहरूको राय लेऊ। प्रश्न छ, बाबाले आफ्ना बच्चाहरूसँग कुन चाहिँ कुरा सोध्नुहुन्छ जुन अरू कसैले सोध्न सक्दैन? बाबाले आफ्ना बच्चाहरूसँग कुन चाहिँ कुरा सोध्नुहुन्छ जुन अरू कसैले सोध्न सक्दैन? उत्तर छ, बाबा जब बच्चाहरूसँग मिल्नुहुन्छ अनि सोध्नुहुन्छ, प्यारा बच्चाहरू, पहिला तिमी कहिले मिलेका थियौ? जुन बच्चाहरूले बुझेका छन् उनीहरूले तुरुन्त भन्छन्, हो बाबा, हामी 5000 वर्ष पहिला हजुरसँग मिलेका थियौं। जसले बुझेका छैनन् उनीहरू अलमलिन्छन्। यस्तो प्रश्न सोध्ने अक्कल अरू कसैलाई पनि आउँदैन। बाबाले नै तिमीलाई सारा कल्पको रहस्य सम्झाउनु हुन्छ। ओम शान्ति। रुहानी बच्चाहरूप्रति बेहदका रुहानी बाबाले सम्झाउनुहुन्छ, यहाँ तिमी बाबाका सामुन्ने बसेका छौ। घरबाटै यो विचारले निस्किन्छौ, हामी शिव बाबाको पासमा जाँदैछौँ, जो ब्रह्माको रथमा आएर हामीलाई स्वर्गको वर्षा दिइरहनु भएको छ।
हामी स्वर्गमा थियौं, फेरि 84 को चक्कर लगाएर अहिले नर्कमा परेका छौं। अरू कुनै पनि सत्संगमा कसैको बुद्धिमा यी कुरा हुँदैनन्। तिमीलाई थाहा छ, हामी शिव बाबाको पासमा जान्छौं, जसले यस रथमा आएर हामीलाई पढाउनु पनि हुन्छ। उहाँ हामी आत्माहरूलाई साथमा लैजानु आउनु भएको छ। बेहदका बाबाबाट अवश्य पनि बेहदको वर्षा मिल्नेछ। यो त बाबाले सम्झाउनु भएको छ। म सर्वव्यापी छैन। सर्वव्यापी त पाँच विकार छन्। तिमीहरूमा पनि पाँच विकार छन्। त्यसैले तिमी घोर दुखी भएका छौ। ईश्वर सर्वव्यापी हुनुहुन्न, यो राय अर्थात् ओपिनियन अवश्य लेखाउनु छ। तिमी बच्चाहरूलाई त पक्का निश्चय छ, ईश्वर सर्वव्यापी हुनुहुन्न, बाबा सर्वोच्च पिता हुनुहुन्छ, सर्वोच्च शिक्षक हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, बेहदका सद्गतिदाता हुनुहुन्छ, उहाँ नै शान्तिदाता हुनुहुन्छ। अरू कुनै पनि ठाउँमा कसैले यो ख्याल गर्दैन। के मिल्नेछ? केवल अनकनरस, रामायण, गीता आदि सुन्छन्। बुद्धिमा अर्थ केही पनि छैन। पहिला हामीले परमात्मा सर्वव्यापी हुनुहुन्छ भन्थ्यौं। अहिले बाबा सम्झाउनुहुन्छ, यो त झुठो हो, धेरै ग्लानीको कुरा हो। त्यसैले यो राय पनि धेरै जरुरी छ। आजकल जसबाट तिमीले उद्घाटन आदि गराउँछौ, उनीहरूले लेख्छन्, ब्रह्मकुमारीहरूले राम्रो काम गरेका छन्, धेरै राम्रो ज्ञान दिन्छन्, ईश्वरलाई प्राप्त गर्ने मार्ग बताउँछन्। यसबाट मानिसहरूको दिलमा केवल राम्रो असर पर्छ। बाँकी दुनियाँभरि मनुष्यले जुन ईश्वर सर्वव्यापी भन्छन्, त्यो ठूलो भूल हो। यो राय कसैले पनि लेखेर दिँदैनन्। ईश्वर त बाबा, शिक्षक, गुरु हुनुहुन्छ। एउटा मुख्य कुरा त यो हो। अर्को यो राय चाहिन्छ। यस ज्ञानबाट हामीले गीताको भगवान श्रीकृष्ण होइनन् भन्ने बुझ्छौं। भगवान कुनै मनुष्य वा देवतालाई भनिँदैन। भगवान एक हुनुहुन्छ, उहाँ बाबा हुनुहुन्छ। उहाँ बाबाबाट नै शान्ति र सुखको वर्षा मिल्छ। यस्ता प्रकारका राय लिनु छ। अहिले तिमीले जुन उनीहरूको राय लेखाएर लिन्छौ, त्यो कुनै कामको लेख्दैनन्। हो, यति लेख्छन्, यहाँ शिक्षा धेरै राम्रो दिन्छन्। बाँकी मुख्य कुरा जसबाट तिम्रो विजय हुनु छ, त्यो लेखाऊ। यी ब्रह्मकुमारीहरूले ईश्वर सर्वव्यापी हुनुहुन्न भन्ने सत्य कुरा भन्छन्। उहाँ त पिता हुनुहुन्छ, उहाँ नै गीताका भगवान हुनुहुन्छ। बाबा आएर भक्ति मार्गबाट छुटाएर ज्ञान दिनुहुन्छ। यो राय पनि जरुरी छ। पतित पावनी पानीको गङ्गा होइन, एक बाबा हुनुहुन्छ। यस्ता प्रकारका राय लेखे भने मात्र तिम्रो विजय हुन्छ। अहिले समय बाँकी छ। अहिले जुन तिम्रो सेवा चल्छ, यति खर्च हुन्छ, यो त तिमी बच्चाहरूले नै एक अर्कालाई मद्दत गर्छौ। बाहिरकालाई त केही पनि थाहै छैन। तिमीले नै आफ्नो तन मन धन खर्च गरेर आफ्नै लागि राजधानी स्थापना गर्छौ। जसले गर्नेछ उसले पाउनेछ, जसले गर्दैनन् उनीहरूले पाउने पनि छैनन्। कल्प कल्प तिमीले नै राजधानी स्थापना गर्छौ। तिमी नै निश्चय बुद्धि हुन्छौ। तिमीले जान्दछौ बाबा पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, गीताको ज्ञान पनि यथार्थ रीतिले सुनाउनुहुन्छ। सुन्न त भक्ति मार्गमा गीता सुन्दै आयौ, तर राज्य कहाँ प्राप्त गर्यौ र? ईश्वरीय मतबाट परिवर्तन भएर आसुरी मत भयो। चरित्र बिग्रिँदै पतित बन्यो। कुम्भको मेलामा कति मनुष्य करोडौंको अन्दाजमा जान्छन्। जहाँ जहाँ पानी देख्छन् त्यहाँ जान्छन्, सम्झन्छन् पानीबाटै पावन बन्छौँ। तर पानी त जतासुकै नदीहरूबाट आइरहन्छ। के यीबाट कोही पावन बन्न सक्छ र? के पानीमा स्नान गर्नाले हामी पतितबाट पावन बनेर देवता बन्छौँ? अहिले तिमीले जान्दछौ, यसरी कोही पनि पावन बन्न सक्दैन। यो त भूल हो। त्यसैले यी तीन कुरामा राय लिनुपर्छ। अहिले केवल भन्छन् संस्था राम्रो छ, त्यसैले धेरैको भित्र जुन भ्रान्ति भरिएको छ, ब्रह्माकुमारीहरूमा जादु छ, भगाउँछन्, ती विचार हट्छन्, किनकि आवाज त धेरै फैलिएको छ नि। यिनलाई 16,108 रानी चाहिन्छ, जसमध्ये 400 मिलिसकेका छन् भन्ने आवाज बेलायतसम्म गएको थियो। किनकि त्यस समयमा सत्सङ्गमा 400 आउँथे। धेरैले विरोध गरे, धरना आदि पनि गर्थे, तर बाबाको अगाडि त कसैको केही चल्न सक्दैन। सबैले भन्थे, यो जादुगर कहाँबाट आयो? फेरि आश्चर्य हेर, बाबा त कराचीमा थिए, आफै सारा समूह आपसमा मिलेर भागेर आयो। कसैलाई थाहा भएन हाम्रो घरबाट कसरी भागे। यतिका सबै कहाँ रहन्छौ, यो पनि ख्याल गरेनन्। फेरि तुरुन्तै बङ्गला लिए। त्यसैले जादु जस्तै भयो नि। अहिले पनि भनिरहन्छन्, यी जादु गर्ने हुन्। ब्रह्माकुमारीहरूको पासमा गयौ भने फेरि फर्कने छैनौ। यिनले स्त्री पुरुषलाई भाइ बहिनी बनाउँछन्, फेरि कति त आउँदै आउँदैनन्। अहिले तिम्रो प्रदर्शनी आदि देखेर ती जुन कुरा बुद्धिमा बसेका छन् ती हट्छन्। बाँकी बाबाले जुन राय चाहनुहुन्छ त्यो कसैले लेख्दैनन्। बाबालाई त्यो राय चाहिन्छ। गीताका भगवान श्रीकृष्ण होइनन् भन्ने लेखुन्। सारा दुनियाँले सम्झन्छ श्रीकृष्ण भगवानुवाच, तर श्रीकृष्णले त पूरा 84 जन्म लिन्छन्। शिव बाबा हुनुहुन्छ पुनर्जन्म रहित। त्यसैले यसमा धेरैको राय चाहिन्छ। गीता सुन्नेवाला त अनगिन्ती छन्, फेरि देख्छन्। यो त अखबारमा पनि निस्केको छ, गीताका भगवान परमपिता शिव हुनुहुन्छ। उहाँ नै बाबा, शिक्षक, सर्वका सद्गतिदाता हुनुहुन्छ। शान्ति र सुखको वर्षा केवल उहाँबाट मिल्छ। बाँकी अहिले तिमीले मेहनत गर्छौ, उद्घाटन गराउँछौ, केवल मानिसहरूका भ्रान्तिहरू हट्छन्, ज्ञान राम्रो मिल्छ भन्छन्। बाँकी बाबाले जसरी भन्नुहुन्छ त्यो राय लेखुन्। मुख्य राय यो हो, बाँकी केवल राय दिन्छन्। यो संस्था राम्रो छ, यसबाट के हुन्छ? हो, पछि गएर जब विनाश र स्थापना नजिक हुन्छ त्यति बेला तिमीलाई यो राय पनि मिल्छ। बुझेर लेख्छन्। अहिले तिम्रो पासमा आउन त थालेका छन् नि। अहिले तिमीलाई ज्ञान मिलेको छ। एक पिताका सन्तान हामी सबै भाइ भाइ हौँ। यो कुरा जो कोहीलाई पनि सम्झाउन धेरै सहज छ। सबै आत्माहरूका पिता एक सुप्रिम बाबा हुनुहुन्छ। उहाँबाट अवश्य सुप्रिम बेहदको पद पनि मिल्नुपर्छ। त्यो 5000 वर्ष पहिला तिमीलाई मिलेको थियो।
उनीहरूले कलियुगको अवधि लाखौं वर्ष भनिदिन्छन्, तिमीले 5000 वर्ष भन्छौ, कति फरक छ। बाबा सम्झाउनुहुन्छ, 5000 वर्ष पहिला विश्वमा शान्ति थियो। यो लक्ष्य उद्देश्य सामुन्ने खडा छ। यिनको राज्यमा विश्वमा शान्ति थियो। यो राजधानी हामीले फेरि स्थापना गरिरहेका छौँ। सारा विश्वमा सुख शान्ति थियो, कुनै दुःखको नाम थिएन। अहिले त घोर दुःख छ। हामीले आफ्नै तन मन धनले गुप्त रीतिले यो सुख शान्तिको राज्य स्थापना गरिरहेका छौँ। बाबा पनि गुप्त हुनुहुन्छ, ज्ञान पनि गुप्त छ, तिम्रो पुरुषार्थ पनि गुप्त छ। त्यसैले बाबाले गीत कविता आदि पनि मन पराउनुहुन्न। त्यसैले बाबाले गीत कविता आदि पनि मन पराउनुहुन्न। त्यो हो भक्ति मार्ग। यहाँ त चुप रहनु छ, शान्तिसँग हिँड्दा डुल्दा बाबालाई याद गर्नु छ र सृष्टि चक्र बुद्धिमा फिराउनु छ। अहिले हाम्रो यो पुरानो दुनियाँमा अन्तिम जन्म हो। फेरि हामीले नयाँ दुनियाँमा पहिलो जन्म लिन्छौँ। आत्मा पवित्र अवश्य हुनुपर्छ। अहिले त सबै आत्माहरू पतित छन्। तिमीले आत्मालाई पवित्र बनाउनको लागि बाबासँग योग लगाउँछौ। बाबा स्वयं भन्नुहुन्छ, प्यारा बच्चाहरू, देहसहित देहका सबै सम्बन्ध छोड। बाबाले नयाँ दुनियाँ तयार गर्दै हुनुहुन्छ। उहाँलाई याद गर्यौ भने तिम्रा पाप काटिन्छन्। अरे बाबा, जसले तिमीलाई विश्वको बादशाही दिनुहुन्छ, त्यस्ता बाबालाई तिमीले कसरी भुल्छौ? उहाँ भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो अन्तिम जन्म केवल पवित्र बन। अब यस मृत्युलोकको विनाश सामुन्ने खडा छ। यो विनाश 5000 वर्ष पहिला पनि ठिक यसरी नै भएको थियो। यो त स्मृतिमा आउँछ नि। आफ्नो राज्य थियो त्यति बेला अर्को कुनै धर्म थिएन। बाबाको पासमा जो आउँछन् उनीहरूसँग सोध्छु, पहिला कहिले मिलेका थियौ? जसले बुझेका हुन्छन् उनीहरूले तुरुन्त भन्छन्, 5000 वर्ष पहिला। कोही नयाँ आए भने अलमलिन्छन्। बाबाले भन्नुहुन्छ, बाबाले सम्झनुहुन्छ, ब्राह्मणीले सम्झाएको छैनन्। फेरि भन्छु सोच, अनि स्मृतिमा आउँछ। यो कुरा अरू कसैले त सोध्न सक्दैनन्, सोध्ने अक्कल नै आउने छैन। उनीहरूले के जान्ने एक कुरा। पछि गएर जुन यस कुलका हुन्छन् धेरैले तिम्रो पासमा आएर सुन्छन्। दुनियाँ परिवर्तन त अवश्य हुनेछ। चक्रको रहस्य त सम्झाइदिनु भएको छ। अब नयाँ दुनियाँमा जानु छ। यस पुरानो दुनियाँलाई भुल। पिताले नयाँ भवन बनाए भने बुद्धि यसमा जान्छ। पुरानो भवनमा फेरि ममत्व रहँदैन। यो फेरि हो बेहदको कुरा। बाबाले नयाँ दुनियाँ स्वर्ग स्थापना गरिरहनु भएको छ। त्यसैले अब यस पुरानो दुनियाँलाई देखेर पनि नदेख, ममत्व नयाँ दुनियाँमा रहोस्। यस पुरानो दुनियाँबाट वैराग्य। उनीहरू त हठयोगले हदको सन्यास गरेर जङ्गलमा गएर बस्छन्। तिम्रो त हो सारा दुनियाँबाटै वैराग्य। यसमा त अथाह दुःख छ। नयाँ सतयुगी दुनियाँमा अपार सुख छ। त्यसैले अवश्य यसलाई याद गर्छौ। यहाँ सबै दुःख दिनेवाला हुन्। मातापिता सबैले विकारमा फसाइदिन्छन्। बाबा भन्नुहुन्छ, काम महाशत्रु हो। यसलाई जित्नाले नै तिमी जगतजित बन्छौ। यो राजयोग बाबाले सिकाउनुहुन्छ, जसबाट हामीले यो पद पाउँछौँ। भन हामीलाई सपनामा भगवानले भन्नुहुन्छ, पावन बन्यौ भने स्वर्गको रजाई मिल्छ। त्यसैले मैले एक जन्म अपवित्र बनेर आफ्नो रजाई किन गुमाउने? यस पवित्रताको कुरामा नै झगडा हुन्छ। द्रौपदीले पनि पुकारेर भनेकी थिइन्, यस दुशासनले मलाई नङ्गन गर्छ। द्रौपदीलाई कृष्णले 21 साडी दिएको खेल पनि देखाउँछन्। अब बाबा बसेर सम्झाउनुहुन्छ, कति दुर्गति भएको छ, घोर दुःख छ नि। सतयुगमा अपार सुख थियो। अब म आएको छु अनेक अधर्मको विनाश र एक सत्य धर्मको स्थापना गर्नको लागि। तिमीलाई राज्य भाग्य दिएर वानप्रस्थमा जान्छु। आधा कल्प फेरि मेरो आवश्यकता नै रहने छैन। तिमीले कहिल्यै पनि याद गर्ने छैनौ। त्यसैले बाबा सम्झाउनुहुन्छ, तिम्रो लागि जुन सबैको मनमा उल्टो प्रकम्पन छ त्यो निस्केर ठिक हुँदैन। बाँकी ईश्वर सर्वव्यापी हुनुहुन्न भन्ने राय लेखाउनु नै मुख्य कुरा हो। उहाँले त आएर राजयोग सिकाउनु भएको छ। पतित पावन पनि बाबा हुनुहुन्छ। पानीका नदीहरूले कहाँ पावन बनाउन सक्छन् र? पानी त सबै ठाउँमा हुन्छ। अब बेहदका बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ, देहसहित देहका सबै सम्बन्ध छोड। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ। उनीहरूले फेरि भनिदिन्छन्, आत्मा निर्लेप छ, आत्मा नै परमात्मा। यी भक्ति मार्गका कुरा हुन्। बच्चाहरूले भन्छन्, बाबा याद कसरी गर्ने? अरे आफूलाई आत्मा त सम्झन्छौ नि, आत्मा कति सानो बिन्दु छ, त्यसैले त्यसको पिता पनि यति नै सानो हुनुपर्छ। उहाँ पुनर्जन्ममा आउनुहुन्न। यो ज्ञान बुद्धिमा छ। बाबाको याद किन आउँदैनन्? बाबाको याद किन आउँदैनन्? हिँड्दा डुल्दा बाबालाई याद गर। ठिकै छ, बाबाको ठुलो रूप नै सम्झ, तर याद एकलाई नै गर त सही, अनि तिम्रो पाप काटिन्छ। अरू त केही उपाय छैन। जसले बुझ्छन् उनीहरूले भन्छन्, बाबा हामी हजुरको यादले पावन बनेर पावन दुनियाँ विश्वको मालिक बन्छौँ, त्यसैले हामीले किन याद नगर्ने? एक अर्कालाई पनि याद दिलायो भने पाप काटिन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते। नमस्ते बाबा, thank you बाबा। धारणाको लागि मुख्य सार नम्बर 1, जसरी बाबा र ज्ञान गुप्त छ त्यसै गरी पुरुषार्थ पनि गुप्त गर्नु छ। गीत कविता आदिको सट्टा चुप रहनु राम्रो हुन्छ। शान्तिमा हिँड्दा डुल्दा बाबालाई याद गर्नु छ। नम्बर 2, पुरानो दुनियाँ परिवर्तन भइरहेको छ, त्यसैले यसबाट ममत्व निकालिदिनु छ। यसलाई देखेर पनि देख्नु छैन, बुद्धि नयाँ दुनियाँमा लगाउनु छ। वरदान, ब्राह्मण जन्मको विशेषतालाई स्वाभाविक स्वभाव बनाउने सहज पुरुषार्थी भव। ब्राह्मण जन्मको विशेषतालाई स्वाभाविक स्वभाव बनाउने सहज पुरुषार्थी भव। ब्राह्मण जन्म पनि विशेष, ब्राह्मण धर्म र कर्म पनि विशेष अर्थात् सर्वश्रेष्ठ छ, किनकि ब्राह्मणले कर्ममा अनुसरण साकार ब्रह्मा बाबालाई गर्छन्। त्यसैले ब्राह्मणको स्वभाव नै विशेष स्वभाव हो। साधारण वा मायावी स्वभाव ब्राह्मणहरूको स्वभाव होइन। केवल स्मृति स्वरूपमा रहोस्। म विशेष आत्मा हुँ। यो स्वभाव जब स्वाभाविक हुन्छ, तब बाबा समान बन्न सहज अनुभव गर्नेछौ। स्मृति स्वरूप स्व समर्थी स्वरूप बन्छौ। यही सहज पुरुषार्थ हो। स्लोगन: पवित्रता र शान्तिको लाइट चारैतिर फैलाउनेवाला नै लाइट हाउस हो। पवित्रता र शान्तिको लाइट चारैतिर फैलाउनेवाला नै लाइट हाउस हो। आजको स्वमान छ: म आत्मा पवित्रता र शान्तिको लाइट चारैतिर फैलाउँछु। म आत्मा पवित्रता र शान्तिको लाइट चारैतिर फैलाउँछु। म आत्मा लाइट हाउस हुँ। म आत्मा आफ्नो बुद्धि नयाँ दुनियाँमा लगाउँछु। म आत्मा शान्तिमा हिँड्दा डुल्दा बाबालाई याद गर्छु। म सहज पुरुषार्थी आत्मा हुँ। ओम शान्ति।